विश्वका सबैभन्दा धनी व्यक्तिमध्ये एक जेफ बेजोसको एरोस्पेस कम्पनी ब्लू ओरिजिनले आज अगस्त 3 मा पुनः एकपटक अन्तरिक्षको रोमाञ्चक यात्रा गराउँदैछ। पश्चिमी टेक्सासबाट प्रक्षेपण गरिने यो उडान मार्फत 6 जना भाग्यशाली यात्रीले पृथ्वीको सतहभन्दा 100 किलोमिटर माथि रहेको कार्मन रेखा पार गरी केही क्षणका लागि अन्तरिक्ष यात्री बन्ने अवसर पाउनेछन्। ब्लू ओरिजिनको प्रतिष्ठित न्यू सेपर्ड कार्यक्रम अन्तर्गतको यो NS-34 mission हो। यो मिसनमा सहभागी हुने 6 जना मध्ये एक भारतीय मूलका अमेरिकी नागरिक अरविन्दर आरवी सिंह बहल पनि छन्। मूलत भारतको आगराका बासिन्दा बहल एक सफल रियल इस्टेट लगानीकर्ता हुन्, जसले अब पृथ्वीलाई अन्तरिक्षबाट हेर्ने आफ्नो सपना पूरा गर्दैछन्। यो ब्लू ओरिजिनको 14औं मानवयुक्त र समग्रमा 34औं उडान हुनेछ। यसअघि कम्पनीले 70 जनालाई सफलतापूर्वक अन्तरिक्षको यात्रा गराइसकेको छ। यो मिसनको प्रत्यक्ष प्रसारण प्रक्षेपण भन्दा 30 मिनट अघि कम्पनीको वेबसाइट मार्फत सुरु गरिनेछ। ब्लू ओरिजिनको यो यात्रा केवल 11 मिनटको हुनेछ, तर यसले जीवनभरका लागि अविस्मरणीय अनुभव दिनेछ। न्यू सेपर्ड नामक पुनः प्रयोग गर्न मिल्ने रकेटले यात्रुहरूलाई अन्तरिक्षको सीमा मानिने कार्मन रेखा पार गराउँछ। क्याप्सुल रकेटबाट छुटिएपछि यात्रीहरूले केही मिनटका लागि शून्य गुरुत्वाकर्षणको अनुभव गर्नेछन्। यस क्रममा उनीहरू आफ्नो सिटबाट उत्रिएर क्याप्सुलभित्र तैरिन र झ्यालबाट बाहिर देखिने पृथ्वीको अद्भुत दृश्य हेर्न पाउनेछन्। त्यसपछि क्याप्सुल प्यारासुटको मद्दतले सुरक्षित रूपमा पृथ्वीमा अवतरण गर्नेछ। यो रोमाञ्चक यात्राको खर्च करोडौंमा हुन्छ, तर ब्लू ओरिजिनले टिकटको वास्तविक मूल्य भने प्राय गोप्य राख्ने गरेको छ। कम्पनीको वेबसाइट अनुसार उडानको बुकिङ प्रक्रिया सुरु गर्न मात्रै $1,50,000 करिब 2 करोड नेपाली रुपैयाँको फिर्ता योग्य धरौटी राख्नुपर्छ। विभिन्न रिपोर्टका अनुसार प्रति सिटको अन्तिम मूल्य $5 लाख भन्दा बढी हुन सक्ने अनुमान गरिएको छ, जुन यात्रुको प्रोफाइल र मिसनको प्रकृति अनुसार फरक पर्न सक्छ। सन् 2000 मा अमेजनका संस्थापक जेफ बेजोसले स्थापना गरेको यो कम्पनीको लक्ष्य अन्तरिक्ष पर्यटनलाई यथार्थमा बदल्नु मात्र होइन, ब्लू ओरिजिनले अन्तरिक्ष प्रविधिको विकासमा पनि ठूलो लगानी गरिरहेको छ। कम्पनीले नासाको आर्टेमिस मिसन अन्तर्गत चन्द्रमामा अन्तरिक्ष यात्री उतार्नका लागि ब्लू मुन नामक ल्यान्डर विकास गरिरहेको छ। यसले न्यू ग्लेन नामक विशाल रकेटमा पनि काम गरिरहेको छ, जसले ठूलो सेटेलाइटहरूलाई पृथ्वीको कक्षामा स्थापित गर्न र भविष्यमा मानिसलाई चन्द्रमासम्म लैजान सक्षम हुनेछ। ब्लू ओरिजिनले यसअघि संस्थापक बेजोस स्वयंलाई र पूर्ण रूपमा महिला मात्र भएको चालक दललाई अन्तरिक्षमा पठाएर इतिहास रचिसकेको छ। NS-34 मिसनले अन्तरिक्ष पर्यटनलाई थप लोकप्रिय र पहुँच योग्य बनाउने दिशामा अर्को महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने अपेक्षा गरिएको छ।